राखिएको छ भन्ने पनि हल्ला छ, के छ यस विषयमा थोरै भनिदिनुहोस् न।
यो त अब पीडादायी अवस्थामा त रवि दाईलाई कार्तिकको 2 गतेदेखि नै दुःख दिएको हो हैन। जुन दिन यहीँबाट रवि दाईलाई लिएर गएको दिनदेखि नै रवि दाईमाथि राजनीतिक प्रतिशोध भएको हो, रवि दाईमाथि दुःख भएको हो हैन। यिनीहरूले चाहिँ अब रवि दाईलाई चिप्यायो भने रासपा सकिन्छ र हाम्रो हालीमुहाली हुन्छ फेरि पनि भनेर त्यो किसिमले चाहिँ उनीहरूले एउटा प्रपञ्च हुन्छ नि, एउटा गेम खेलेका थिए, तर उनीहरू त्यो गेममा असफल भएका छन् होइन। किन भन्दाखेरि सत्यको सधैँ पनि सधैँ जित हुन्छ होइन। रवि दाईमाथि अन्याय भएको थियो होइन, त्यही भएर न्यायको पक्षमा नागरिकहरू उभिनु भएको छ। 2/3 सरकारभन्दा बढी दुई नागरिकहरू हुनुहुन्छ होइन, त्यही भएर उहाँहरूले खेल्नु भएको खेल थियो, अन्त्य हामीबाट हुन्छ र पोजिटिभली अन्त्य हुन्छ।
समर्थकहरूमा निकै उत्साह छ, अब छुट्नुहुन्छ अरे छुट्नुहुन्छ अरे भन्ने छ, के छुट्दै हुनुहुन्छ?
अब सोसल मिडियाहरूको थ्रुबाट आइराखेको छ समाचारहरू होइन, तर मैले विशेष केही ठाउँबाट सुनेको चाहिँ कि आजसम्म नत्र भए अर्को हप्तासम्म छुट्न सक्ने सम्भावना छ भन्ने चाहिँ मैले सुनेको हो। किन भन्दाखेरि रवि दाईलाई हुन्छ नि, रवि लामिछाने भन्ने एउटा व्यक्ति चाहिँ यिनीहरूको लागि ननिल्नु नओकाल्नु भएको छ क्या होइन। अब रवि दाईलाई जेलभित्र लगेर राखिराखौँ, अब ल 2-3 वर्षै राख्लान् रे यिनीहरूले। भएको जति नागरिकहरू जो चाहिँ परिवर्तनको पक्षमा र न्यायको पक्षमा उभिएका नागरिकहरू त सबै रासपा र रविको पक्षमा आउने भए। अब रविलाई बाहिर निकालौँ, यिनीहरूभित्र जाने डर भयो क्या। त्यही भएर रवि लामिछाने भन्ने पात्र चाहिँ यिनीहरूलाई ननिल्नु नउकाल्नु भएको छ अहिलेको परिवेशमा।
न्यूनतम मानवीय संवेदना पनि ख्याल नगरिकन मानव अधिकार उल्लङ्घन गरेर झ्याल ढोका थुनेर ढोका पनि फलामको सानो ढोका सानो कोठामा राखिएको छ भन्ने छ, के छ यस विषयमा? आधिकारिक
राख्न त्यसरी नै राखिएको छ होइन। तपाईँको अब पङ्खा मुनि बस्न पाउनु भएको छैन, अब सबै कैदीहरूलाई एक समान हो नि त। तर रवि दाई यतिसम्मको हिम्मतिलो मान्छे कि आजको दिनसम्म कुनै नेता, अरू दलका कुनै नेता जो चाहिँ साँच्चै ठगी छन् उनीहरूलाई यसरी जेल जीवन बिताउन लगाइएको भए 2 दिनमा बिरामी भएर हस्पिटल भर्ना हुन्थे क्या। आजको दिनसम्म हाम्रो रवि दाई बिरामी भएको रेकर्ड छ, आजको दिनसम्म खोकी लागेको रेकर्ड छ रवि दाईलाई, आजको दिनसम्म रुगा लागेको रेकर्ड छ, आजको दिनसम्म हस्पिटल भर्ना भएको रेकर्ड छ? छैन नि होइन।
उहाँ स्वस्थ भएर कि एकदम दृढ भएर कि के भएर?
त्यो त दृढ भएर हो, उहाँमा एउटा कन्फिडेन्ट लेभल छ अनि र उहाँलाई थाहा छ कि मैले अन्याय गरेको छैन होइन, मलाई अन्यायमा पारेका हुन्, मैले अन्याय गरेको छैन भन्ने उहाँमा एउटा कन्फिडेन्ट लेभल छ नि त। त्यो लेभलले पनि उहाँलाई बिरामी हुन दिएको छैन, झुक्न दिएको छैन, चुक्न दिएको छैन क्या।
मै ठुला दलका टाउकेहरूसँग झुक्दिनँ भन्ने लागेर उहाँले यति खटिरहनु भएको।
आत्मबल बढेकै त्यही कारणले गर्दाखेरि हो। जति यिनीहरूले मलाई थिच्छन् नि, म उति नै बढी पावरफुल भएर निस्किन्छु भन्ने कन्फिडेन्ट लेभल छ क्या दाइमा।
अब बिचमा फेरि यो पत्र पत्रिका पनि पढ्न नदिने भन्ने पनि कुरा आएको थियो, त्यो पनि त्यस्तै होला र?
त्यस्तो हुनसक्छ। किन हुनसक्छ भन्दाखेरि हरेक संयन्त्र उनीहरूको कब्जामा छ होइन, उनीहरूले माथिबाट जे निर्देशन दियो त्यही पालना गर्ने हो होइन। अब किन भन्दा डर छ नि त, 25 लाख नागरिक त रवि लामिछानेको पक्षमा उभिएका छन् नि त, न्यायको पक्षमा उभिएका छन् नि त होइन। अब यही रेसियो बढ्दै गयो भने त 1 करोड नागरिक लगभग लगभग 2 महिनादेखि 3 महिनामा बढ्नेवालामा छन्।
अब तपाईँहरूलाई घाटा होला नि त फेरि यो बिचमा यसरी पत्र पत्रिकामा समाचार आइसकेपछि यसरी मानव अधिकार उल्लङ्घन भयो भन्ने खालको समाचार आयो, त्यो बिचमा काठमाडौँ सारिदियो भने त हुँदै गरेको उपचुनावमा त फेरि घाटा होला नि त अलिकति।
हुँदैन, किन घाटा हुनु र? हामी हाम्रो मेहनत गर्ने हो होइन, प्रतिस्पर्धा हो। नागरिकले आजको दिनसम्म हरेक कुरा बुझ्नु भएको छ, फ्लोरमा हरेक कुराहरू आइसकेको छ, सरकार नाङ्गिसकेको छ होइन। हरेक कुराहरू बाहिर आइसकेपछि पनि नागरिक अबुझ हुनुभयो भने, नागरिकले बुझेर पनि बुझ पचाउनु भयो भने, अब साँच्चै नै देश विकास भएन भने हुन्छ नि, पुराना दलले मात्र जितिराखे भने यो देश बिग्रिनुमा सबभन्दा ठुलो हात नागरिकको हुन्छ।
रवि लामिछाने त्यहीँ हुँदाखेरि केही न केही चुनावमा त असर पर्थ्यो नि त, भोटमा केही हदसम्म मान्छेको सहानुभूति भोट बढ्थ्यो होला। त्यहाँ नहुँदाखेरि काठमाडौँ सहरमा हुँदाखेरि त ठुला दललाई फाइदा होला नि त फेरि।
उनीहरूले गेम खेल्न पनि सक्छन्, चुनावको मुखमा रवि दाईलाई सार्न पनि सक्छन्, तर जनता नझुक्किनु होला, नागरिकहरू नझुक्किनु होला होइन। जतिसम्म खेलहरू छ रवि दाईलाई फसाउन र रासपालाई गिराउनको लागि खेलिएको खेलहरू हुन्छ। यो कुरामा चाहिँ हजुरहरू नागरिक आफै सचेत हुनुपर्नेछ होइन। सत्यको र न्यायको पक्षमा उभिएर तपाईँहरूले योपालि उपनिर्वाचनमा तनहुँ क्षेत्र नम्बर 3बाट चाहिँ एउटा
रूपन्देही
रूपन्देही, मैले के भने
तनहुँ।
रूपन्देहीबाट चाहिँ उपनिर्वाचन हुँदैछ। रूपन्देहीका नागरिकहरूले चाहिँ स्वविवेक प्रयोग गरेर योपालि चाहिँ राम्रो उम्मेदवारलाई र तपाईँहरूको मुद्दा उठाउने र भ्रष्टाचार नगर्ने उम्मेदवारलाई चाहिँ उठाएर जिताउनुहुन्छ भन्ने कुरामा विश्वास।
जस्तै तनहुँमा जित हासिल भयो, त्यसपछि चितवनमा अनि इलाममा हार्नुभयो र पर्सामा पनि हार्नुभयो, भनेको बराबरी जस्तै थियो। यो चुनाव चाहिँ जित्नै पर्ने खालको तपाईँहरूलाई दबाब छ अरे भनिन्छ नि।
यस्तो हो, जित्नै पर्छ। किन जित्नुपर्छ भन्दाखेरि हामी मिसन 84 मिसन 84 भन्दै गर्दाखेरि हामीले दुईटा उपनिर्वाचन हामीले फेस गरिसकेका छौँ होइन। कुनै ठाउँमा हामीले जित हासिल गर्न सकेनौँ होला, त्यहाँ कुनै हाम्रा समस्याहरू थिए होलान्, हाम्रै गल्ती थिए होलान् होइन। अब त्यो गल्ती सुधार्दै हामीले फेरि पनि अर्को उपनिर्वाचनमा सहभागी हुँदैछौँ होइन। यो हाम्रो प्रतिष्ठाको विषय पनि हो र नागरिक कतिको सचेत हुनुभएको छ भनेर नागरिकको लागि परीक्षा पनि हो यो उपनिर्वाचन।
बिचमा सागर ढकाल उठ्ने भन्ने हल्ला थियो, अहिले अन्तिम आएको 9 जना मध्येमा उहाँको नाम छैन। के कुरा नमिलेर हो कि अथवा अरू केही कारण हो?
होइन, यो विषयमा मैले त्यति धेरै बुझेको छुइनँ होइन। अब उहाँ चाहिँ घुमिराख्नु भएको थियो, सबैजनासँग भेटघाट अन्तर्वार्ता हुन्छ नि, भेटघाट बाक्लो गराउँदै हुनुहुन्थ्यो। अब केही उहाँको पनि आफ्ना केही पर्सनल प्लानिङहरू छ होला, त्यो कारणले गर्दाखेरि हुनसक्छ।
अब अन्तिम 9 जनाको त नाम आइसकेको छ, त्यो मध्ये पनि अब महिला चाहिँ उम्मेदवार हुने सम्भावना कतिको छ?
महिला उम्मेदवार हुन सक्ने सम्भावना देखेको छु मैले चाहिँ। अब अब्बल महिलाहरू हुनुहुन्छ होइन त्यहाँ पनि।
तपाईँहरूले कतिको जोडबल गरिरहनु भएको छ महिला नै होस् भन्ने पनि त चाहना होला तपाईँहरूलाई।
होइन, अहिले तत्काललाई हामीले कुनै पनि जोडबल केही पनि गरेका छैनौँ होइन। किन भन्दा नागरिकको हातमा हामीले रूपन्देहीकै नागरिकको हातमा छोडिदिएका छौँ। अब रूपन्देहीकै नागरिकहरूले चाहिँ मतदान गर्नुपर्ने हुन्छ, आन्तरिक इलेक्सन हुँदैछ भन्ने पनि छ होइन। त्यसले गर्दाखेरि हामीले कसैलाई पनि हामीले दबाबमा पारेका छैनौँ, कसैसँग पनि हामीले उसलाई नै उठाउनुपर्छ भनेर पनि हामीले त्योवाला प्रभाव पारेका छैनौँ। पुरानो दल र हामीमा के फरक भएर हामीले त्यो गर्न थाल्यौँ भने होइन र।
अब
राम्रो सक्षम र सदनमा गएर जनताको मुद्दालाई बुलन्द बनाउने खालको नेतृत्व चाहिँ आउनुहुन्छ।
मानिलिउँ रवि लामिछाने निस्किनु भयो, निर्वाचन पनि नजिकै नै आउँदैछ, के हुन्थ्यो होला त्यो माहौल?
त्यो त हामीले अहिले सोचेको भन्दा फेरि फरक हुन्थ्यो होला, अझै राम्रो हुन्छ नि। अझै हामीमा क्या, हामीमा अब हामी चुनावी प्रक्रियामा गइरहेका छौँ, घर दैलोमा गइरहेका छौँ, रवि दाईलाई सँगै लिएर त्यो प्रक्रियामा चुनावी अभियानमा हामी सँगै हिँड्दाखेरि अझै हामीमा इनर्जी लेभल बढ्थ्यो होला जस्तो लाग्छ।
मेरो।
भर्खर सेटअप हो।